सेवारो नमस्कार, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ र आज तपाईहरुको माझमा छोटो भिडियो लिएर आएको छु सिलाम साक्मा बनाउँदै गरेको। यो सिलाम साक्मा चाहिँ हाम्रो लिम्बू विभागद्वारा बनाउँदै गरेको र आउने 24 तारिक चाहिँ हाम्रो एलएलबी डिपार्टमेन्ट लेप्चा भुटिया लिम्बूको चाहिँ सेमिनार हुँदैछ र त्यो सेमिनारमा चाहिँ कल्चरल डिस्कोर्स विषयमा हुँदैछ र त्यो सेमिनारमा चाहिँ यो हाम्रो लिम्बूको सिलाम साक्मा चाहिँ बटम फ्लावरको रूपमा प्रयोग गरौँ र आउने चिफ गेस्ट र स्पोक पर्सन र अरू गेस्टहरूलाई बटम फ्लावरको सट्टामा सिलाम साक्मालाई नै हालिदिउँ अथवा लगाइदिउँ भन्ने तिनवटा डिपार्टमेन्टले अथवा तिनवटा डिपार्टमेन्टद्वारा निर्णय भएर आज हामी सिलाम साक्मा बनाउँदैछौँ। र यो फुर्का बनाउँदै गरेको यो चाहिँ डोरीलाई नै काटेर डल्लो बनाउनु पर्छ र यसलाई चाहिँ सिलाम साक्माको चार दिशाबाट बाँधेर हाल्नुपर्छ। यहाँ डोरी, यही डोरीलाई चाहिँ यसरी काटेर फुर्का बनाउनु पर्छ। पहिला चाहिँ डोरी यो प्रकारको बनाउनु पर्छ र यहाँ डोरी डल्लो बनाउँदैछ। एकदमै डोरी डल्लो बनाउनु जरुरत छ। यो डोरी चाहिँ अब सिलाम साक्मा बनाउनु सजिलो हुन्छ। यसरी डल्लो बनायो, लाच्छीबाट छुट्याएर डल्लो बनायो भने चाहिँ एकदम सजिलो हुन्छ। यही लाच्छीबाटै नै डोरीलाई प्रयोग गर्यो अथवा सिलाम साक्मा बनायो भने तपाईँहरूले यहाँ देख्नुहुँदैछ यस्तो हुन्छ। यसो भएपछि सबै गाँठो बनिन्छ र गाँठो भएपछि त्यो गाँठै गाँठोको डोरी चाहिँ सिलाम साक्मा बनाउनु मिल्दैन र त्यसमा सिलाम साक्माको डिजाइन सिलाम साक्मा जस्तो पनि देखिँदैन गाँठै गाँठोको डोरी प्रयोग गर्यो भने। र त्यसै कारण त्यस्तो नहोस् भनेर चाहिँ यो डोरीलाई पहिला चाहिँ गाँठो बनाउनु पर्छ। यहाँ सिलाम साक्मा फाइनल भएको सिलाम साक्मा यो दुईटा चाहिँ यो अघि फुर्का बनिँदै थियो, यो चार दिशाबाट हाल्नुपर्छ। यो फुर्काले चाहिँ एकदम सुन्दर देखिन्छ सिलाम साक्मालाई। यहाँ अरूले पनि बनाउँदैछ सिलाम साक्मा, यहाँ सबै मिलेर बनाइँदैछ सिलाम साक्मा। यहाँ म स्वयंले चाहिँ फुर्का बनाउँदैछु र यो फुर्का चाहिँ काटेर सानो डिजाइन बनाउनु पर्छ डोरीलाई नै। यो सेतो डोरी देख्नुहुँदैछ तपाईँहरूले, यही सेतोलाई चाहिँ काटेर सानो डल्लो बनाउनु पर्छ र एकदमै गाह्रो हुन्छ यसलाई काटेर डल्लो बनाउनु र सेतो डोरी मात्रै फुर्का बनाउनु प्रयोग हुन्छ भन्ने होइन र अरू डोरीलाई पनि जस्तै कालो रातो लाई पनि हरियोलाई पनि हामीले काटेर फुर्का बनाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ। यो चाहिँ बाँस हो, यही बाँसमा चाहिँ भरे डोरी घुमाएर चाहिँ सिलाम साक्मा बनिन्छ। यहाँ सिलाम साक्मामा चाहिँ फिन्चो हालिँदैछ। यो फिन्चो चाहिँ किन हालिन्छ भन्दाखेरि भरे बटम फ्लावर जस्तो हाल्दा चाहिँ यसले अड्किनुमा सहयोग गर्छ। यहाँ सिलाम साक्मा बनाउँदैछ र यसरी बनाउनु पर्छ। यहाँ सिलाम साक्मा यो चाहिँ फाइनल भएको छैन किनकि यहाँ फुर्का हालिएको छैन, एउटामा मात्रै फुर्का हालिएको छ र फुर्का हालेपछि मात्रै फाइनल बनिन्छ। यहाँ सानो फुर्का देख्नुहुँदैछ, यहाँ हाम्रो स्वाङमा मिस हुनुहुन्छ उहाँ चाहिँ। र अघि मैले तपाईहरुलाई बाँस भनेर देखाउँदै थिएँ, त्यही बाँसमा चाहिँ चार दिशाबाट डोरी घुमाएर चाहिँ यहाँ माकुरा जाल जस्तो डिजाइन आउँदैछ। यही डिजाइन चाहिँ अन्तिममा गएर चाहिँ सिलाम साक्मा बनिने हो। यो तपाईहरुलाई यसरी नै म आउने दिनमा पनि भिडियो लिएर आउनेछु र 24 तारिकको सेमिनारको झलक पनि तपाईहरुको माझमा लिएर आउनेछु। र आज चाहिँ यहाँ तपाईहरुलाई सिलाम साक्मा बनाउँदै गरेको यो 24 तारिकको लागि बनाउँदै गरेको भिडियो देखाउँदैछु। र आज चाहिँ यही बाटो तपाईहरुको माझबाट म बिदा लिनेछु र हेर्दै गर्नुहोस् मेरो भिडियो र तपाईहरुले माया गरिदिनुहोस्। आजको लागि यहीबाट बिदा लिएँ, धन्यवाद।